नमस्कार, कार्यक्रम विशेष संवादमा स्वागत गर्दछु म सचिता बुढाथोकी। विशेष संवादमा हामी शिक्षाको विषयमा चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। आज पनि हामी यो विषयमा शिक्षा क्षेत्रको बारेमा चर्चा गर्नेछौँ। कोरोनाको कारणले गर्दाखेरि यति बेला 8 महिनादेखि नेपालका विद्यालयहरू बन्दाबन्दीको अवस्थामा छन्। तर बन्दाबन्दीको अवस्थामा रहिरहँदाखेरि अहिले भनौँ न कोरोनाको कहरमा वैकल्पिक शिक्षाको नाममा अनलाइन कक्षा पनि सञ्चालन भइरहेको छ। यो कक्षा, यो अनलाइन प्रणाली त्यति प्रभावकारी नभएको भन्ने कुरा त आइ नै रहेको छ। सँगसँगै यति बेला निजी विद्यालयका सञ्चालकहरू विद्यालय सञ्चालन गर्न नसक्ने अवस्थामा पुगेको र विद्यालय बन्द गर्नुपर्ने अवस्थामा पुगेको भनेर गुनासोहरू पनि आइरहेको छ। सँगसँगै लामो समयदेखि विद्यार्थीहरू घरमा बसिरहेका छन्। शिक्षा क्षेत्रमा अहिले कोरोनाकै कारणले गर्दाखेरि निम्तिएका समस्याहरू र सँगसँगै यो समस्याबाट कसरी मुक्ति पाउने त लगायतका विषयमा कुराकानी आज हामी यो विशेष संवादमा गर्नेछौँ। र विशेष संवादमा आजका अतिथि हुनुहुन्छ हिमालयन कलेजका महानिर्देशक हुनुहुन्छ उहाँ संगीता सिलवाल। उहाँ प्याप्सनका केन्द्रीय सचिव पनि हुनुहुन्छ। उहाँसँग शिक्षाको सेरोफेरोमा रहेर हामी कुराकानी गर्नेछौँ। म्याम, मेरो स्वागत छ। आराम हुनुहुन्छ?
नमस्ते, thank you so मच। एकदम फिट एन्ड फाइन।
के गर्दै हुनुहुन्छ आजभोलि म्याम?
अब आजभोलि त एकदम चिन्तन मननमा छौँ, एकदम चिन्तन मनन गर्दैछौँ के गर्ने, आगामी दिन कसरी जाने, यो शिक्षालाई कुन बाटोमा लाने, कहाँसम्म पुर्याउने, बच्चाको भविष्य के होला, हामी कसरी जाने, सञ्चालकहरू पनि कसरी चल्ने, यही कुरालाई मनन गर्दैछौँ, चिन्ता गर्दैछौँ।
यही चिन्तामा हुनुहुन्छ। 8 महिना त बित्यो, चिन्ताको समय त लगभग अब 9 महिनामा लाग्ने बेला भइसक्यो। केही त्यस्तो गोरेटो खन तयार भयो त?
होइन, अब यो चिन्ताको विषय भन्दा पनि चिन्तनको विषय भयो।
बाटो भेटाउनु भयो?
यद्यपि चिन्ता पनि लाग्ने नै भयो, किनभने हामी स्कुल सञ्चालकहरू यत्रो लगानी लगाएका छौँ, बच्चाहरूको भविष्य एकातिर दौडेको छ, हामी एकातिर दौडेका छौँ, सरकार एकातिर हिँडिरहेको छ। गर्दाखेरि यो समग्र रूपमा हामी चिन्तित नहुने र चिन्तन मनन नगर्ने त स्वाभाविक भयो, चिन्ता हुनु नै भयो।
एकदमै। अब यो चिन्तन गरिरहनु भएको छ, शिक्षामा यो अन्यलता छ, कोरोनाले पारेको प्रभाव असर छँदैछ, विद्यालय बन्दाबन्दीको अवस्थामा छन्, कसरी खोल्ने, अबको यात्रा कस्तो हुन्छ भन्ने यो बहस छलफलमा तपाईँहरू पनि जुटिरहनु भयो। अब यो खास तपाईँ भनौँ न प्याप्सनको केन्द्रीय सचिवको हिसाबले म भन्दैछु, निजी विद्यालयको अवस्था के कस्तो रहेको छ अहिले?
अब कस्तो भयो भने विगत 8 महिना जति व्यतीत भइसक्यो, विद्यार्थीहरू एक ठाउँमा छन्, सबैजना यो इन्टरनेटको एक्सेसमा छैनन्, होइन?
हजुर।
भनेपछि टिचरहरू पनि एक ठाउँमा छन्, उनीहरूले आफ्नो लाय शक्ति गरिरहेको छन्, पढाइरहेको छन्। गर्दाखेरि यो सबै कुराहरू एकत्रित हुन सकेको छैन, होइन? त्यसले गर्दाखेरि अब आगामी दिनमा चाहिँ हामी कसरी यसलाई यो सेसन हामी कसरी लाने, होइन? हामी धेरै बहस छलफलमा छौँ। हामी अस्ति पनि प्याप्सनको मिटिङमा जुटेको थियौँ, अबको सेसन कसरी चलाउने, हामी चैतमा एक्जाम लिन सक्छौँ कि सक्दैनौँ, होइन? सबै बच्चाहरूले इन्टरनेटको एक्सेस पुगेको छैन र सबै बच्चाहरूले पढेका पनि छैनन्। कोही बच्चाहरू रुख चढेर मोबाइल समातेर इन्टरनेट चलाउनु पर्ने अवस्था छ। यही अवस्थामा सरकारले इन्टरनेटको पुरा फ्री गर्नुपर्ने ठाउँमा त्यो पनि भएको छैन। यदा कदा अलिअलि उनीहरूको स्टुडेन्ट वाइज केही गरेको छ, तर पनि जे हुनुपर्थ्यो त्यो भएको छैन। गर्दाखेरि अब को शिक्षालाई हामीले यही चैत महिनामा हामीले एक्जाम लिन सक्छौँ कि सक्दैनौँ, हामीले वैशाखमा लाने हो कि जेठमा लाने हो कि, र सबै पढ्न सकेका विद्यार्थी त पढ्लान्, नसक्ने विद्यार्थीलाई के गर्ने? टेलिभिजन मार्फत, फोन मार्फत हामी होमवर्कै दिएर भए पनि गराएका त छौँ, तर त्यो सबै भएको छ त?
सम्भव छैन।
सम्भव छैन र भएको पनि छैन, भएको पनि छैन।
छैन।
तर विकसित मुलुकमा यही अनुसारको सबै इन्टरनेटबाट नै चलेको छ, अनलाइनबाट कक्षा चलेको छ, स्कुल्सहरू चलेका छन्। तर पनि म यसो हेर्छु विदेशमा पनि मेरो अब धेरै फ्यामिलीहरू युएसमा हुनुहुन्छ, म त्यो स्कुल्सहरूको कसरी गरिरहेछ बाबुले, कसरी पढिरहेछ भनेर सोधिरहेको छु, र उनीहरूले पनि त्यति इफेक्टिभ भएको त्यहाँ पनि बुझिँदैन।
भनेपछि
भनेपछि त this is Nepal.
यहाँले भनिरहँदाखेरि नेपालमा अहिले सञ्चालनमा आएको वैकल्पिक शिक्षाको नाममा चलिरहेको अनलाइन कक्षा प्रभावकारी रूपमा चलेको छैन।
प्रभावकारी बनाउन खोजे तापनि त्यो बन्न सकिरहेको छैन।
बन्न सकेन,
यसमा धेरै दोष भनौँ अथवा अब के भनौँ, अलिकति हाम्रो सरकारले पनि, म सरकारलाई निवेदन पनि गर्न चाहन्छु, in my personal point of view चाहिँ के गर्नु पर्थ्यो भने जति विद्यार्थी छन् ती विद्यार्थीको एउटा डेटा निकालेर त्यो विद्यार्थीलाई उनीहरूलाई ठिक छ त्यो फिल्म हेर्न दिनु भएन, तर कक्षा सञ्चालनको लागि यतिदेखि यति भनेर अहिले त स्थानीय तहदेखि लिएर 3 तह छ नि त, त्यो एउटा कन्ट्रोल गर्नु पर्यो नि, त्यस अनुसारको इन्टरनेटको एक्सेस पुऱ्याउनु पर्यो नि, त्यो भएन।
कमजोर।
इभन दो अनलाइन क्लासै नगर भन्नुभयो नि त पहिला त
ओहो, बन्द गर, यो चाहिँ मान्यता हुँदैन भन्ने।
बन्द गर, मान्यता हुँदैन, फी नउठाऊ, भर्ना नलिऊ आदि इत्यादि धेरै कुरा गरिदिनु भयो नि।
हजुर।
त्यसले गर्दा त यसको हानि त यहाँसम्म आइरहेछ नि। अब आखिर त हामीले त हामी स्कुल सञ्चालकले हाम्रो विद्यार्थीको भविष्यमा त खेलबाड गर्नु भएन नि। एक वर्ष उनीहरूलाई लस गर्दाखेरि कति लस हुन्छ भने कुनै पनि बच्चा सरकारी, कुनै पनि बच्चा भोलिको दिनमा सरकारी जागिर खान खोज्ला, आर्मीमा जान खोज्ला, पुलिसमा जान खोज्ला, त्यो अवस्थामा के हुन्छ?
8 महिना त भइसक्यो।
उसको एक एक दिन घन्टाको काउन्टले ऊ त्यो ठाउँमा सक्षम हुँदैन, ऊ त्यो ठाउँमा केपेबल हुँदैन, ऊ त्यो ठाउँमा प्रवेश गर्न सक्दैन, ऊ त्यो ठाउँमा जान सक्दैन, ऊ त्यो ठाउँमा जागिर खान सक्दैन।
यो अनलाइन कक्षामा वास्तवमा चाहिँ के पढाइ हुन्छ, कसरी पढाइ भइरहेको, यो विषयमा जान्न खोजेँ मैले।
भनेपछि
तपाईँहरूले कसरी भनौँ न अनलाइन कक्षा सञ्चालन गरिरहनु भएको छ?
होइन, अब यो पनि एउटा अपर्च्युनिटी रहेछ क्या। पहिला पहिला मलाई मेरो भाइले, मेरो छोराछोरीले जो बाहिर अब्रड हुनुहुन्छ उहाँहरूले तिमी अनलाइन पिएचडी गर न भन्नुहुन्थ्यो क्या। Online PhD how to do, it's impossible, कसरी पढ्ने अनलाइन? म इभन दो त्यो थिङ्क गर्नै सक्दैन थिएँ क्या। अनलाइन भनेको कसरी पढ्ने भन्ने पनि मै शिक्षा क्षेत्रमा भएको मान्छेलाई, not only for me, most of the पेरेन्ट्सदेखि लिएर धेरै बौद्धिक वर्गलाई पनि त्यो अनलाइन पढेर यस्तो हुन्छ भन्ने चाहिँ थाहा थिएन के।
त्यति सहज नहुने कुरा।
तर this is the great chance भन्छु कि म। अहिले चाहिँ यस्तो भइदियो कि पेरेन्ट्सहरू पनि जुम के अरे ल भर्चुअल क्लास रे, अनि के अरे ऊ रे आदि इत्यादि कुराहरू सबै नोन भइसक्यो के उनीहरू।
भाइबर, वाट्सएप सबै कुरा।
भनेपछि यो कोभिडले चाहिँ एउटा यसलाई चाहिँ अलिकति राम्रो जुन जो व्यक्तिहरू चल्न सक्दैनथे नि इन्टरनेटमा, मोबाइलमा, अहिले स्मार्टफोन किनेका छन्, उनीहरूले जुम डाउनलोड गरेका छन् होइन, अब कसरी क्लास हुन्छ भनेका छन्। गर्दाखेरि यो एउटा अपर्च्युनिटी पनि हो। त्यसलाई इभन दो टिचरले पनि जान्दैन थिए, अहिलेसम्म पनि मोस्ट अफ the टिचर्सहरूले यो अटेन्डेन्स यसमा हाल्दिनँ सर भन्यो भने उहाँहरूले अझै बुझ्नु भएको छैन।
ओहो, शिक्षकलाई
भनेपछि हामीसँग ट्रेनिङ पनि भएन के,
ए अकस्मात यो सुरुवात भयो।
अकस्मात भइदियो। त्यस कारण यता कता धन्याङ भन्ज्याङ गर्दै हुनुहुन्छ गर्न चाहिँ, तर पनि चलि नै रहेको छ। अब यसलाई चाहिँ हामीले मान्यता दिएर अब यो कोभिडले कति पिरियडसम्म लान्छ, we are unknown होइन।
हो हो हो।
हामीले के सोचेका थियौँ त एट फर्स्ट भने जब चैतमा हामीले एसएलसी एसईको एक्जाम सकायौँ, त्यसपछि 11 गतेदेखि लकडाउन भयो। 11 गतेदेखि लकडाउन हुने बित्तिकै हामीले के सोचेका थियौँ भने 11 गते लकडाउन भयो भनेपछि चैत वैशाख जेठ त most probably school will be reopen, त्यो थिङ्किङ थियो most of the schools holders even though सबैको।
हो।
तर भइदियो कि 8 महिना। अब पनि यो पिरियड कहाँसम्म जान्छ भने त we are unknown,
केही थाहा छैन, केही हुन सक्छ थाहा छैन।
के हुन सक्छ थाहा छैन, झन् भयावह रूप लिइरहेछ।
हो हो।
भनेपछि अब चाहिँ हाम्रा विद्यार्थीलाई कसरी चाहिँ जाने भन्ने चाहिँ पुरै सिरियसली हामी प्याप्सन, एनप्याप्सन, हिसान सबै एकत्रित भएर यसलाई कुन सेसनसम्म कतिसम्म धकेल्दा हुन्छ, तर हामीले चाहिँ के भनेको छौँ भने सकेसम्म चैतमा एक्जाम लिने। अबको पढाइ भनेको एकदम क्लासमा गएर टिचरले रटेर त्योभन्दा पनि अब सिकाइमा जानुपर्छ क्या।
अब पढ्दै नपढेका विद्यार्थीले चैतमा कसरी इक्जाम दिने, यो पनि प्रश्न बन्न सक्छ।
एक्ज्याक्टली म एक्ज्याक्टली एकदम this is good question. पढ्दै नपढेको विद्यार्थीहरूले चाहिँ कसरी दिन्छन्? एक्ज्याक्टली त्यो हो, त्यो छ। किनभने दूर दराजमा रहेका विद्यार्थी how they will study, कसरी पढ्छन्? जब हामीले यहाँबाट मै मेरो स्कुलको डेटा निकाल्दा पनि most of my students are in village भनेपछि त्यो भिलेजमा हुँदा हुने विद्यार्थीलाई मैले यहाँबाट हामीले एक एक गरेर उनीहरूको डेटा निकालेर एक एकजनालाई हामीले फलो गरेका छौँ, होइन? त्यो फलो गर्ने वाइजमा उनीहरूले के भन्छ, म्याम मेरो गाउँमा इन्टरनेट टिप्दैन, नम्बर 1, टिप्नलाई म 1 घन्टा टाढा जानुपर्छ, दोस्रो नम्बर 2, नम्बर 3 त्यहाँ पनि नटिपे भने अलिकति हाइटमा जानुपर्छ, रुख चढ्नुपर्छ, नम्बर 3।
दोस्रो, नम्बर 3।
भनेपछि these are the problem क्या। अब यो प्रब्लम धेरै ठाउँमा छ। त्यस्तो ठाउँमा चाहिँ नि हामीले अब उनीहरूलाई होमवर्क दिएर
यो समस्यालाई कसले समाधान गर्ने? तपाईँहरूको भूमिका रहन्छ अथवा सरकारको भूमिका रहन्छ? कसले समाधान गर्नुपर्छ त यो?
होइन, अब हाम्रो अभिभावक भनेको, हाम्रो पेरेन्ट्स भनेको सरकार हो, होइन?
हो।
सरकारले अलिकति अन्यल पहिला नै चिरिदिएको भए यति जटिलता आउने थिएन। This is my personal view, होइन? किनभने बेलैमा हुन त अब सरकार पनि अन्यलमा पर्नुभयो होला, यो कोभिड भनेको तुरुन्तै ठिक हुन्छ भन्ने पनि भयो होला, किनभने यति भयावह रूप लिँदाखेरि हामी हिँडिरहेको छौँ यसरी, अहिले म तपाईँसँग इन्टरभ्यू दिन आइरहेको छु भने एट that time त झ्यालबाट हेऱ्यो भने कोभिड सर्छ जस्तो लाग्थ्यो,
हजुर, हो, त्यो त्रास थियो।
त्यो त्रास थियो। त्यसलाई पनि मैले सरकारलाई पनि भन्दिनँ, किनभने उनीहरू यो this is the first time.
अब त तयार गर्नु पर्यो, अब त खुल्न थाले, सहज हुँदै गएको छ वातावरण, अब चलायमान हुन थाले सबै कुराहरू, अब विद्यालय पनि खोल्ने नखोल्ने कसरी खोल्ने?
अब तयारी गर्नु पर्यो। अब यस्तो छ फेरि, अब त्यो सबै हो होइन, अब तर कसरी खोल्ने? अब केही मानेमा मत्थर भइदिएको भए त त्यो पनि केही केही गर्नुहुन्थ्यो होला, एउटा ग्रुपिजम सिस्टम राखेर अथवा 5-6 जना गरेर अथवा अल्टरनेट डेज गरेर, होइन, कहिले क्लास 9लाई मात्रै आधालाई पढाएर आदि इत्यादि कुराहरू मिलाउन सकिन्थ्यो होला।
हजुर,
तर सबै चलिराख्दा पनि हाम्रो विद्यालय चाहिँ चलेन, किनभने यो सिनेमा हल चलेन,
विद्यालय त सङ्कटमा परे, बन्द गर्नुपर्ने अवस्था आयो, यो पेसा नै धराशी अवस्थामा जाने भयो होइन त?
भइसक्यो। धेरै most of the schools are close already.
कति घाटा लाग्यो तपाईँहरूलाई भनिदिनुहोस् त, 8 महिनाको हिसाब गर्नु कति जति तपाईँहरूलाई नोक्सान भयो
त्यो त कुरै नगरौँ, त्यो कुरा अहिले गर्नुभयो भने म अहिले इन्टरभ्यू नै दिन सक्दिनँ।
भने त्यतिसम्म निराश, त्यतिसम्म तपाईँहरूलाई धक्का पुगेको छ है। अब यसलाई कसरी उकास्ने त? यो थला परेको शिक्षालाई कसरी उकास्ने त?
ए अब यस्तो थला परेको शिक्षालाई उकास्नु परिहाल्यो। जो थला पर्यो, जो मरि नै गए त्यो त गइहाले, होइन त?
हजुर हजुर,
मरि नै गइसके, किन साना मझौला स्कुल्सहरू धेरै मात्रामा बन्द हुने अवस्था पुगिसक्यो, होइन?
अह
अब बन्द पनि भइसके। अबको शिक्षालाई अब जो बाँचेका छन् त्यसलाई त औषधिमूलक गर्नु पऱ्यो नि त, होइन?
अह
त्यसलाई सरकारले एकदमै ध्यान दिएर के आगामी दिनमा कसरी लाने, के गर्ने, त्यो त म जहिले बार बार हाम्रो पेरेन्ट्स भनेको सरकार हो, सरकारले अलिकति ध्यान नदिनाले यो अहिलेको सिचुएसनमा हामी गुज्रिरहेका छौँ।
अह
बच्चाहरूले पढ्न पाइरहेको छैन, इन्टरनेटको एक्सेस पुगिरहेको छैन, होइन? स्कुलमा टिचरहरूले तलब खाइरहनु पाएको छैन, कसरी दिने स्कुलमा टिचरलाई पनि?
तर तपाईँहरूले त सहकार्य त अभिभावकसँग गर्नुपर्ने हो होइन? उहाँहरूले के आरोप लगाउनु भएको छ भने निजी विद्यालयहरूलाई समग्रमा जुन अनलाइन कक्षाको नाममा शुल्कमा मन परी भयो, हामीलाई घर घरमा बिल पठाइयो भन्ने कुरा आएको छ। तपाईँ त हिमालय कलेजको स्कुलको एउटा निर्देशक पनि हुनुहुन्छ, तपाईँको कलेजमा त्यस्तो भएको छ कि छैन?
न यस्तो टिचरलाई पनि उनीहरूको पनि घरमा बाल बच्चा परिवार छन् नि, उनीहरूको पनि त रोजीरोटी गुमाउनु भएन, उनीहरूको घरमा पनि त चुलो बल्नु पऱ्यो नि।
यो कुरा गरौँ न, के छ? हजुर।
त्यसको लागि के गर्ने त? हामीले बिल त पठाउने, तर हामीले ट्रान्सपोर्टेसन लिँदैनौँ, क्यान्टिन क्याफेटेरिया भनेर लिँदैनौँ।
तर त्यसैको गयो रे, क्यान्टिनको गयो रे, यातायातको।
तर नो यदा कदा एबिसी कोही जानुभयो, it's another part. त्यो भनेको सबै ठाउँमा हुन्छ, सबै देशमा हुन्छ, के एक्सेप्सनल केस भने that is another part. तर पनि जान्ने बुझ्ने र एउटा स्कुल सञ्चालकले पनि त विवेक बर्कत बुद्धि चलाउँछ नि। स्कुलमा क्यान्टिन चलाएको छैन बाबा, कसरी चाहिँ बच्चाकोसँग क्यान्टिनको उसुल छ? त्यो त्यतिसम्म चाहिँ हरकत नहुनुपर्ने भन्छु।
तर अभिभावकले आक्रोश पोखे मैसँग हो, हाम्रो घरमा यस्तो बिल आयो भनेर, यो किन हुन्छ?
कुनै कसैले मैले भने त्यो केही भयो होला, त्यो कसैले गर्नुभयो होला, नगर्नु भए पनि मैले ठोक्का लिएर भन्न सक्दिनँ, त्यो भयो होला। तर पनि धेरै न लिनै हुँदैन।
यसलाई सहज रूपमा लिन सकिन्छ त? त्यस्तो विकृति, यो त विकृति हो नि।
No, that is mistake, त्यो त एब्सोल्युटली रङ, त्यो त हुँदै होइन, लिनै हुँदैन। किनभने तर के मानेमा लिनुपर्छ र के चाहिँ लिनुपर्छ हामीले भने, एउटा स्कुलको टिचर जो हामीसँग आश्रित हुनुहुन्छ त्यो टिचरलाई हामीले के गर्ने त? मेरो स्कुल अहिले बन्द छ, मैले त्यो टिचर मेरो त परिवार हो नि टिचर भनेको त, अनि उहाँलाई मेरो दायित्व पर्दैन, मैले उहाँलाई बचाउने त के गर्ने त अब?
पर्छ पर्छ।
भनेपछि मैले अनलाइन क्लास जो जो बच्चाहरू मसँग जोडिनु भएको छ, इभन दो टिचरसँग जोडिनु भएको छ, उनीहरू इन्टरनेटको एक्सेसमा भएर पढिरहनु भएको छ, त्यो बच्चालाई हामीले मात्र के भनेको छौँ भने, म यही मात्रबाट सबैलाई पनि क्लियर गर्न चाहन्छु, के भनेको छौँ भने हामीले पेरेन्ट्स मिटिङ गऱ्यौँ। पेरेन्ट्स मिटिङ गरिसकेपछि हामीले के भन्यौँ, तपाईँहरू पेरेन्ट्स, तपाईँ हामी भनेको त एउटा परिवार हो, भनेपछि तपाईँले जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोस्। हामीले फिक्स गरेको छैनौँ, बिल पठाएको छैनौँ, तर तपाईँले, किनभने पेरेन्ट्सहरू पनि त सङ्कटमा हुनुहुन्छ नि, उहाँहरूको पनि त जागिर गुमेको छ नि।
ओहो,
सबै most of the parents are all सबै एउटै हुनुहुन्न, तर त्यही मध्येमा कोही पेरेन्ट्स सरकारी जागिर हुनुहुन्छ, कोही पेरेन्ट्सको पसलहरू चलिरहेको छ, कोही पेरेन्ट्सको बिजनेस व्यापार चलिरहेको छ भने त्यस्तो पेरेन्ट्सले हामीलाई केही मात्रामा सहयोग गरिदिनुहोस्।
एकदम।
यति मनी होइन, सिड मनी होइन, 5,000, 10,000, 20,000, whatever it is, जति सक्नुहुन्छ त्यति तपाईँले हामीलाई मद्दत गर्नु, that's it.
हो,
त्योभन्दा बढ्ता हामीले भनेको छैनौँ। यता कता कोही एबिसी स्कुल्सहरूले केही गर्नुभयो भने त्यो मैले किटान गरेर मैले भन्न सक्दिनँ, तर त्यति नगर्दाखेरि नि मैले अलिकति रोकेँ, त्यति नगर्दा मैले मेरो टिचरलाई, हामीले हाम्रो टिचरलाई कसरी पाल्ने त?
तर पनि
उहाँहरू घरमा बस्नुभएको छ, उहाँहरूको परिश्रम त लागिरहेको छैन टिचर बच्चालाई पढाउन। स्कुलमा आएर हेर्नुभन्दा उहाँ घरमा बस्नु भएको छ, उहाँलाई ल्यापटप किन्नु पर्यो होला, आफ्नो स्मार्टफोन थिएन भने स्मार्टफोन किन्नु पर्यो होला, उहाँ पनि आफ्नो स्कुल जस्तै गरेर टक्क एउटा रुममा बसेर बच्चासँग क्लास लिनु पर्यो। भनेपछि त उहाँ they are spending their time for the students भनेपछि अनि उहाँलाई पनि त हामीले पाल्ने दायित्व आउँछ नि। त्यसको लागि हामीले सर्टेन मनी माग्नु पेरेन्ट्ससँग भनेको त, नत्र how to run the school.
तपाईँहरूले अभिभावकको पनि इच्छा चाहना र अभिभावकलाई पनि चित्त बुझाउनु पर्यो होइन, त्यो सँगसँगै शिक्षक पनि पाल्नु पर्यो, दुईटा भूमिकामा तपाईँहरू हुनुहुन्छ।
एकदमै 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 जटिल अवस्थामा गुज्रेको छौँ, एकदमै जटिल अवस्थामा।
तपाईँहरूलाई गाह्रो पनि। अब सरकारले निजी विद्यालयलाई के गर्नु पर्यो त? तपाईँहरू एकदमै हार गुहार गरिरहनु भएको छ, गाह्रो भयो, अप्ठ्यारो भयो, हामीले शिक्षक पाल्नलाई गाह्रो भनिरहेको अवस्थामा।
होइन भनिरह्यौँ, हामीले धेरै हार गुहार गऱ्यौँ, धेरै रोयौँ, धेरै करायौँ। हामीले हामीलाई सफ्ट लोन मिलाइदिनुहोस्, हामीले तपाईँसँग मागेको होइन, हामीले तपाईँलाई तिर्छौँ। भोलिको दिन सधैँभरि त अँध्यारो हुँदैन नि, उज्यालो हुन्छ, सधैँभरि पानी पर्दैन, सधैँभरि घाम लाग्दैन नि, यो त सबै चलायमान छ नि, परिवर्तनशील समाज हो, सबै परिवर्तन हुन्छ।
ओहो, हो, एकदम एकदम।
तर आज स्कुल बन्द हुने कन्डिसनमा हुँदाखेरि त सरकारले हामीलाई सफ्ट लोन दिएर हुन्छ कि के गरेर हुन्छ कि भनेर अब दिएको छ कि छैन भन्दा पनि केही मात्रामा सहुलियत दरमा हामीले माग्यौँ होइन।
दिएको छ कि छैन? पाउनु भएको छैन।
हामी हाम्रो स्कुलको वार्षिक कति हुन्छ टर्नओभर त्यो सबै हेरेर त्यसको सर्टेन अमाउन्ट कति दिन सकिन्छ भनेर एउटा निकालोस् न डेटा, त्यो डेटा निकालेर हामीलाई त्यो यसरी गर्नुहोस् भन्यो। तर अहिले मोस्ट अफ the स्कुल्सहरूले चाहिँ नि आफ्नो आफ्नो तरिकाले ब्याङ्कहरूले दिनुभएको छ, कतिले 0%मा, कतिले सर्टेन पर्सेन्टमा यता कता गरेर गर्नुभएको छ। त्यही अनुसारले हामीले पनि धन्याङ मन्याङ गरेर हामी टिचर पालिरहेको छौँ आजको मितिसम्म।
हजुर,
अब यो चाहिँ कतिसम्म लम्बिने हो, हाम्रो भ्याक्सिन कहिले आउने हो, हामीले बच्चालाई कहिले स्कुलभित्र हाल्न सक्छौँ, हामीले कहिले पढाउन सक्छौँ भनेर चाहिँ हाम्रो टाउको दुखाइ त छँदैछ।
छ।
इभन दो दसैँ आयो, अब नजिकै छ तिहार होइन, केही मात्रामा भन्नुहोस्, हामीले ब्याङ्कबाट हामीले लोन लिएर हामीले दियौँ, तर वर्षौँभरि त त्यतिकै त त्यो लोनको इन्ट्रेस्ट पनि त how to pay, कसरी दिने तिर्ने हामी होइन, धेरै गाह्रो छ नि, धेरै धेरै सङ्कटमा छौँ।
हजुर, सकिँदैन। यो सङ्कटमा हुनुहुन्छ तपाईँहरू। हो।
अब अहिलेसम्म हामी धान्दै आएको छौँ, धेरै जस्तो नधान्ने स्कुल्सहरू गइसक्नुभयो होइन। अब त्यो स्वाभाविक पनि भयो, किनभने यसो गर्नुभन्दा बरु बन्दै गर्नु भन्ने भयो। हामीले 4वटा 5वटा मेरै कलेजमा मैले स्कुलमा हामीले 4वटा 5वटा बिल्डिङ थियो भने हामीले सर्ट आउट गर्ने स्थिति आइसक्यो, किनभने 8 महिनासम्मको रेन्ट जोड्नुहोस् त, जसको बिल्डिङ छ it's another part, तर जो रेन्टेड छन् what they will do, के गर्ने भनेपछि सबैले सर्ट आउट गर्ने स्थिति भइसक्यो। हामीले पनि सर्ट आउट गर्ने कि भनेर छलफलमा छौँ, गर्दाखेरि एकदमै जटिल भइरहेछ।
सरकारसँग तपाईँहरूले यो परिस्थितिको बारेमा, यो सङ्कटको बारेमा कुराकानी गर्नुभएको छ कि छैन? के भन्नुहुन्छ?
होइन, अब त्यो त 8 महिना बितिसक्दा हामीले त चैत महिनामा त्यो हुँदाखेरि वैशाखदेखि जेठदेखि धेरै तारन्तार तारन्तार कुराहरू गऱ्यौँ। अलिकति सरकारले जुन बुझिदिनु पर्थ्यो, राज्यले जुन बुझिदिनु पर्थ्यो नि, अनलाइनलाई बेलैमा व्यवस्थित गरेर।
अब शिक्षा क्षेत्र त धरापको स्थितिमा आइपुग्यो, कोरोनाले झनै सखापै पार्ने हो कि भन्ने चिन्ता छ, चिन्तन छ, यहाँहरूले भनिरहनु भएको छ।
हजुर हजुर,
अब तपाईँहरूले अब निजी विद्यालयले शिक्षा क्षेत्र धानेको भनिरहँदाखेरि अब निजी विद्यालय बन्दको हुने अवस्थामा आयो, तपाईँले शिक्षक पाल्न नसक्ने अवस्था आयो, शिक्षकको रोजगारी गुम्ने, विद्यालय बन्द हुने, अभिभावकले विद्यार्थी पढ्न नसक्ने, यो डामाडोलको स्थितिमा छ।
हो हो,
यसमा चाहिँ सहजीकरणको भूमिका भनेको चाहिँ राज्यकै हो होइन?
हजुर।
अब राज्यलाई तपाईँहरूले घसघसाउनु पर्यो, अब चुप लागेर बस्नु भएन। कोरोना अब भनेको छँदैछ, स्वास्थ्यका दृष्टिकोणले होइन, स्वास्थ्यका सुरक्षाका कुराहरू अपनाएर अब विद्यालय खोल्ने कि अब यही अनलाइन कक्षालाई व्यवस्थित गरेर विकास विस्तार गर्ने कि अथवा अर्को वैकल्पिक शिक्षामा के हुन सक्छ भनेर एउटा तपाईँहरूले ठुलो छलफल चाहिँ राख्नै पर्छ।
अब छलफल त हेर्नुहोस्, यति राख्यौँ यति राख्यौँ, छलफलकै क्रममा छौँ।
तर निष्कर्ष निक्लेन नि त।
छलफल मैले अघि नै जोडेँ भने त मैले राज्यले एउटा ठोस नीति, ठोस सुझाव दिन नसकेको कारणले आज हामी यहाँसम्म पुगेको क्या। उति नै बेला अघि नै पनि मैले भने, उति नै बेला अब अनलाइन क्लासहरू सञ्चालन गर्नुहोस्। तपाईँहरूले अनलाइन क्लास सञ्चालन गरेको बापतमा बिलहरू पठाउँदाखेरि खालि अनलाइनको मात्रै लिनुहोस्, तपाईँले टिफिनको लिन पाउनुहुन्न, क्याफेटेरिया लिन पाउनुहुन्न, बस लिन पाउनुहुन्न। यद्यपि त्यति साह्रो सञ्चालकहरू पनि मूर्ख हुँदैन होला, बस नचलाइकन बसको फेर माग्दैनन्।
हजुर हजुर।
तर पनि एउटा भनिदिइसकेपछि पहिला त के भयो, हामीले धेरै पटक पिटिएम गऱ्यौँ, पेरेन्ट्स मिटिङ गऱ्यौँ होइन। त्यो पिटिएम गर्दाखेरि जब सरकारले अनलाइन क्लास नलिनुहोस्, फी नदिनुहोस्, छुट दिनुहोस्, भर्ना नगर्नुहोस् आदि इत्यादि कुरा आइरहँदाखेरि those who are capable parents, जो पेरेन्ट्स केपेबल छ त्यो पेरेन्ट्स पनि स्कुलमा आएर पैसा लिएर आउँदा पनि सरकारले त अहिले यस्तो भनेको छ नि, this is the thing क्या।
भर्ना नगर्नुहोस् पनि भन्यो।
भनेपछि हाम्रो रिमोट त सरकारसँग, पेरेन्ट्स अभिभावक मैले भनिहालेँ हाम्रो हो त।
ओहो।
भनेपछि एट that time उहाँले राइट डिसिजन लिइदिएर यस्तो गर्नुहोस् यस्तो गरिदिनुहोस् भनेको भए सायद स्मुथली रन हुन्थ्यो होला होइन।
अह अह अह
मैले हिमालयमा हामीले चैत्र वैशाख जेठसम्मको हामीले फी लिएनौँ, हामीलाई असारदेखिको मात्रै तिर्नुहोस् भनेको छौँ।
अह
त्यो पनि पेरेन्ट्सहरूले तिर्न सक्नुभएको छैन। उहाँहरूले जति सक्नुहुन्छ तपाईँले टोकन मनी दिनुहोस्। हामीले पनि हार्ड एन्ड फास्ट गर्न मिलेन नि, कसैको बिजनेस छ कसैको बिजनेस छैन, सो उहाँहरू आफै नै हुनुहुन्छ।
ओहो, एकदम
मोस्ट अफ the पेरेन्ट्सहरू भिलेज गाउँमा हुनुहुन्छ।
ठिक छ म्याम। अब शिक्षामा धेरै विकृति विसङ्गति र कोरोनाको प्रभावले गर्दाखेरि अहिले तपाईँहरू एकदमै भनौँ न धर्मराइरहनु भएको छ, के होला यो पेसा नै छोड्नुपर्ने हो कि अब स्कुलै बन्द गर्नुपर्ने हो कि एउटा चिन्तन गरिरहनु भएको छ। सरकारले केही गरिदियो हुन्थ्यो, हाम्रो लागि केही कदम चाल्दियो हुन्थ्यो भन्ने कुरा एउटा प्रतीक्षामै हुनुहुन्छ। यो सँगसँगै अब तपाईँको म व्यक्तिगत कुरातर्फ जोडिन चाहन्छु। शिक्षा एउटा सुन्दर क्षेत्र हो जसको जीवन परिवर्तन गर्न सक्छ, शिक्षाले मान्छेलाई एउटा उचाइमा पुर्याउन सक्छ होइन, विकास निर्माण गर्न सक्छ, एउटा व्यक्तित्व निर्माण गर्न सक्छ।
हजुर,
तर कतिपय तपाईँ त्यस्तो फ्यामिलीको मान्छे हो जुन तपाईँले अन्य क्षेत्र पनि रोज्न सक्नुहुन्थ्यो, तपाईँले 25 वर्ष यो क्षेत्रमा बिताइसक्नु भएको छ होइन।
बिताइसकेँ।
वास्तवमा शिक्षा के रहेछ तपाईँको जीवनकालदेखि आजको दिनसम्म? तपाईँ एउटा हिमालयन कलेजको निर्देशक भएर पनि एउटा महिला एउटा यो पदमा आएर काम गरिरहनु भएको छ। शिक्षा तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? शिक्षा के हो वास्तवमा?
एक्चुली कस्तो भयो भने म चाहिँ यो पेसा त्यो पेसा भन्ने मेरो माइन्डमा when I was 16 years old, म चाहिँ 16 वर्षको हुँदाखेरि I am from Saint Mary's, अनि मैले ठक्क स्कुलिङ सकाइसकेपछि I have to do something भन्ने मेरो मानसपटलमा सधैँ हुन्थ्यो, नम्बर वान।
हजुर हजुर।
नम्बर टू, म अलि वेल टु do फ्यामिलीको एउटा छोरी भएको नाताले मेरो पेरेन्ट्सले चाहिँ जहाँ पाए ती मलाई जागिर खान र जागिरै नखाऊ भन्ने मनसाय बोक्नु भएको पेरेन्ट्स थियो। त्यो समयमा फेरि अलिकति हुने खाने वर्गका मान्छेले जागिर खाँदैनन् भन्ने एउटा थियो। अहिले त ऱ्याडिकली त्यो टोटल्ली चेन्ज भइसकेको छ।
हजुर।
अब त जो पनि जबमा जब होल्डर भए। त्यतिखेर चाहिँ अलि राम्रो फ्यामिलीको मान्छेहरू जागिरमा निस्किनुहुन्न छोरी बुहारी होइन। तर अब मलाई के थियो भने मैले भने I have to do something, म केही बन्नुपर्छ। म कसैको घरमा गएर बुहारी बनेर घुम्टो ओढेर म चुला चौका गरेर म जीवन बिताउने व्यक्तित्व परिनँ भन्ने मलाई चाहिँ जहिले पनि त्यो लाग्थ्यो। र मैले मेरो स्कुलिङ सेन्ट मेरिजबाट सकिसकेपछि मेरो बुवा सिडिओ होइसिन्थ्यो, उहाँ जिल्ला जिल्ला सवारी हुँदाखेरि चाहिँ अब यही हो मौका भनेर स्कुल त्यतिखेर सकिसकेपछि चाहिँ कस्तो थियो भने नियर अबाउट 4 मन्थ जति हलिडे हुन्थ्यो जो एसएलसीको, एसएलसी थियो त्यतिखेर भने 3-4 महिना जस्तो जस्तो बिदा हुन्थ्यो।
ओ, एसएलसीको 3-4 महिना बिदा हुन्थ्यो।
अब मलाई घर बस्नु नमन लाग्ने मान्छे, त्यसपछि म "Do you have any vacancy here? Do you have any vacancy here?" भन्दै हिँडेँ। मैले भन्न खोजेको, मैले चाहिँ नि म आफै नै के गर्नुपर्छ भनेर म आफै नै बनेको, आफै नै बनेको।
स्वावलम्बी बन्नको लागि तपाईँ आफै कमाउँछु।
आजसम्म पनि म मेरो पेरेन्ट्सले गाइड गर्नुभयो, मेरो हस्बेन्डले गाइड गर्नु, it's another part. तर के गर्नुपर्छ, मेरो एम लक्ष्य थियो पाइलट बन्ने, होइन?
हजुर।
पाइलट बन्ने थियो। मैले मेरो ड्याडी मम्मीलाई कन्भिन्स पनि गरेँ, मलाई पाइलट पढ्न पठाइदिएपछि मलाई बिहा गर्नु पर्दैन भने।
अह। अह।
त्यतिखेर 10 लाख भए पुग्थ्यो। अब 10 लाख भने पनि ठुलो रकम हो, अहिलेको 10 करोड जस्तो हो, होइन?
एकदम।
त्यो क्यापेसिटी पनि थियो मेरो ड्याडीमा, मेरो पेरेन्ट्समा। तर उहाँहरूले छोरी मान्छे बाहिर जानु हुँदैन, होइन? त्यस कारणले म धेरै रोएको छु। एउटा फर्स्ट लेडी पाइलट हुँदाखेरि म हुन्थेँ त्यो ठाउँमा भनेर नाम किन दिनु, म धेरै रोएको छु। मैले भन्न खोजेको अब शिक्षामा
चाहेर पनि त्यो ठाउँमा पुग्न सकिनँ, सबै धन सम्पत्ति आफूसँग क्षमता हुँदा हुँदै पनि, इच्छा चाहना हुँदा हुँदै पनि, तर तपाईँलाई एउटा भनौँ न एउटा सांस्कृतिक परम्परा, अब त्यो छोरी मान्छे बाहिर निस्किनु हुन्न भन्ने।
पुग्न सकिनँ। एक्ज्याक्टली, अहिले हुँदा पनि हो, हजुरबुवा हजुरमुवा बुवा मुवा भएको घरमा अब उहाँहरूको एउटा मेन्टालिटी के थियो, स्कुलिङ र ब्याङ्क भनेको चाहिँ यो चाहिँ सिक्योर जब हो फर the ladies भन्ने ड्याडी मम्मीलाई थियो।
सुरक्षित जब छु।
र म आजसम्म पनि म भन्छु, म आफै भन्छु, म आफै नै यहाँसम्म आइपुग्यो, अब के गर्ने त, what is the another thing भनेपछि म टिचिङ गर्न गएँ। टिचिङ गर्दा गर्दै गर्दा गर्दै मैले नाइल स्ट्रिम भन्ने एउटा स्कुल लिएर त्यहीँ सञ्चालन गर्ने 15 वर्षसम्म। त्यो स्कुल अहिले पनि छ, सानेपामा छ। म स्टिल म जाने आउने यता त्यता गर्छु र मैले अहिले घर नजिक भएर यो हिमालय कलेज स्कुल छोडेँ, लिएँ। हामी टिममा छौँ र अहिले मलाई त्यस्तो रेग्रेट केही छैन त।
हजुर।
अब मैले एउटा राम्रो एउटा शिक्षा भन्ने कुरा त ज्ञान दिने हो। यत्रो बच्चाहरू अहिले डक्टर इन्जिनियर भइसके म्याम, तपाईँले हजुर योभन्दा विकल्प के पनि थिएन,
यो पेसै रोज्नुभयो नि, अब तपाईँको इच्छा त परिवारले मारिदियो, तर शिक्षामा विकल्प बाध्य भएर लाग्नु भएछ।
बाध्य भएर लागे ब्याङ्कमा जानलाई।
अनि कतिको इन्जोय एउटा हुन्छ नि, यो अरूले फोकस गरेर यो शिक्षामा लाग्नुभयो परिवारको इच्छा अनुसार तपाईँ, होइन? अब यो दोस्रो तपाईँको चोइसमा पऱ्यो, पहिलो तपाईँ पाइलट बन्नु पाउनु भएन, दोस्रो अब परिवारको इच्छा अनुसार तपाईँ चलिरहँदाखेरि यो क्षेत्रमा चाहिँ तपाईँले भनौँ न कस्तो भइरहेको छ अनुभव सुनौँ न कस्तो।
हजुर, पाइनँ। चुनौती, अनुभव र चुनौती, एकदमै धेरै चुनौती चाहिँ हुँदो रहेछ। किनभने सानो मैले 15 वर्ष सानेपामा स्कुल चलाइरहँदाखेरि म त्यहाँ अहिले हामी टिममा छौँ, त्यतिखेर म मेरो सोल स्कुल थियो, सिङ्गल स्कुल थियो।
हजुर।
अनि कस्तो हुँदो रहेछ भने इभन दो त्यो वरपरका जो चन्दा सन्दा लिन आउने पनि ठ्याक्क मेरो स्कुललाई फोकस गरेर आउने क्या, किनभने त्यहाँ लेडी प्रिन्सिपल हुनुहुन्छ। लेडी प्रिन्सिपल भएपछि हामी पुरुष हामीले जाने बित्तिकै अब दिनुहुन्छ, डराउनुहुन्छ, अब पुरुष प्रधान देश होइन गरेर त्यस्तो हुन्थ्यो।
त्यो टाइपले। हजुर हजुर।
तर म चाहिँ एउटा कस्तो खालको मान्छे भने म एकदम बोल्ड हो क्या।
आहा।
म केटासँग डराउने, किनभने म आम राइट, म ठिक ठाउँमा छु भने किन डराउने, होइन?
आहा। आहा। अह।
मलाई
एउटा लिडिङ नेतृत्व क्षमता मसँग छ, मैले गर्न सक्छु भन्ने तपाईँले।
मैले गर्न सक्छु र जो आओस् I don't care, मलाई के मतलब हुँदैन।
अहिले तपाईँले जस्तो कि शिक्षा क्षेत्रमा पढ्नदेखि लिएर जबदेखि लिएर जति तपाईँले आफ्नो परिवारसँग सङ्घर्ष गर्नुभयो नि, अहिले पछिल्लो समय महिलाहरूले शिक्षा क्षेत्रमा अब हेर्ने हो भने त हरेक कलेज स्कुलमा महिलाहरूको सहभागिता हामी धेरै देख्न सक्छौँ, होइन?
हजुर, छन्, अहिले धेरैजना हुनुहुन्छ।
अहिले कस्तो लिनुहुन्छ, महिलाहरू शिक्षामा पुग्न सकेका छन् कि छैनन्?
महिलाहरूलाई साँच्चै भन्दाखेरि नढाँटे भन्दाखेरि महिलाहरूलाई चाहिँ गाह्रै छ क्या, होइन?
अह।
तर यस्तो खालको महिलाहरू चाहिँ ठाउँमा पुग्नु भएको छ कि
अह।
आफूले पनि घर पनि नबिगारिकन, इन the सेन्स घरलाई पनि टाइम दिइकन, पेरेन्ट्सहरूलाई पनि टाइम दिइकन, बालबच्चा सबै त हामीले हेर्नु पऱ्यो नि।
अह। हजुर।
पुरुष वर्गहरू एउटा टक्क जानुहुन्छ, अफिस जानुहुन्छ, that's it. तर हामीले घर परिवार बाल बच्चा माइती मावला छर छिमेकी सबै स्कुल सबै समेटेर लाँदाखेरि एकदम ठुलो चुनौती छ। तर त्यसलाई पनि सामना गर्दै अहिले चाहिँ धेरै महिला दिदीबहिनीहरू चाहिँ अगाडि आइसक्नु भएको छ।
अह। अह।
तर म त के भन्छु भने केही पनि होइन क्या, किनभने एकातिर भत्ताभुङ्ग पारेर एकातिर लाग्ने होइन नि त।
अह।
You have to manage the time भन्छु कि म महिला साथीभाइ दिदीबहिनीहरूलाई, those are principals, आफूले you have to manage your time.
अह। व्यवस्थित हुन सिक्नुपर्छ, होइन?
त्यो परिवारलाई कति बेला दिने, घरलाई कति बेला दिने। म स्कुलमा काम गरिरहेको हुन्छु, मेरो छोराछोरी घरमा के गरिरहेछन्, म 10-10 मिनटमा तिमीहरू के गरिरहेछौ, What you are doing, did you finish your homework or not भनेर यसरी जानुपर्छ।
त्यसो भए यो निर्देशक भएर तपाईँ काम गरिरहनु भएको छ, निर्देशक भएर महिलालाई काम गर्न चाहिँ गाह्रो अप्ठ्यारो के कस्तो हुँदो रहेछ त?
हजुर, मलाई त के पनि अप्ठ्यारो लाग्दैन।
सहज छ।
म प्रिन्सिपल भएर काम गरेँ 15 वर्ष, अहिले म डिरेक्टर भएर काम गरिरहेको छु। सहज भन्ने कुरा आफूमा भर पर्छ क्या।
अह अह
एउटा पानी धाराबाट उभाएर ल्याउन, थापेर ल्याउन गाह्रो मान्ने कि सजिलो मान्ने, घरमा कुचो लाउन गाह्रो मान्ने कि सजिलो मान्ने, पढ्न गाह्रो मान्ने कि सजिलो मान्ने, it depends upon you,
ओहो हो, व्यक्तिमा भर पर्छ सबै कुराहरू एकदमै।
व्यक्तिमा भर पर्छ। मलाई केही कुरा पनि गाह्रो लाग्दैन। म बिहान 4:30 बजी उठ्छु, योगा गर्छु, ब्याडमिन्टन प्लेयर हो म, मोटो त मोटै छु होइन,
अह अह होइन, जे भए पनि एउटा नियमित छ नि त तपाईँको, होइन?
छु, स्कुल जान्छु। केही पनि मलाई चाहिँ नि दुई चारजना मान्छे आयो भने, त्यस्तै मान्छे आयो भने कुटेरै पठाउँछु भने जस्तो लाग्छ, होइन भने सहज रूपले ट्याकल गर्छु। मलाई चाहिँ त्यस्तो लाग्दैन, अलिक म बोल्ड टाइपको पनि छु, त्यस कारणले मलाई चाहिँ के पनि गाह्रो भएन।
हजुर हजुर, भनेपछि जीवनमा आइरहेका सबै कुराहरूलाई सहज तरिका तपाईँले बिताइरहनु भएको छ।
म त एकदम इन्जोय गर्छु म त।
ठिक छ म्याम, तपाईँको जीवनशैली सँगसँगै शिक्षा क्षेत्रमा तपाईँ लामो समय बिताउनु भएको अनुभव सँगसँगै अहिलेको वर्तमान शिक्षा क्षेत्रको अवस्थाको विषयमा हामीले कुराकानी गऱ्यौँ। समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, कार्यक्रम विशेष संवादबाट मैले पनि बिदा लिन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।